तपाईहरुको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामीले उनीहरूको सेटिङ भत्काउने लडाईँ लडेकै हो। यो लडाईँ लडेकै कारण, यही लडाईँकै कारण दलालहरू, नोकरशाहहरू र बिउलाहरूले तथाकथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। ती प्रतिक्रियावादी र दलालहरूले संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ। गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकाथ जनताको घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा दाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हाम्रो पार्टीको र नेतृत्वको हाम्रो सिँगै टिम पनि यहाँ तपाईँहरूको अगाडि छ, केही कमरेडहरू छोडेर। हामी अहिले हाम्रो आन्दोलनको पुनर्निर्माण गर्ने, पार्टीको पुनर्निर्माण गर्ने, विचारको विकास गर्ने, राजनीतिक कार्यदिशालाई अझ स्पष्ट गर्ने, सङ्गठन विस्तार र सुदृढ गर्ने, यस बीचमा हाम्रा भएका केही कमी कमजोरीहरू जसका कारणले हाम्रो वर्गसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ, हाम्रो समुदायसँगको हाम्रो सम्बन्ध केही कमजोर भएको छ, त्यसलाई सुदृढ गर्ने उद्देश्यका साथ हामी गम्भीर समीक्षामा केन्द्रित छौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। र यो पार्टी पुनर्निर्माणको एउटा महाअभियानमा केन्द्रित हुँदै गर्दा विद्यार्थीहरूको यो राष्ट्रिय सम्मेलनसँग पार्टीका केही अपेक्षाहरू छन्, केही आशाहरू छन्, केही भरोसाहरू छन् र तपाईँहरूभित्र देखा पर्न खोजेको सम्मेलनलाई के गरौँ, टेक्निकल्ली केही अप्ठ्यारो आउने भनेर तपाईँहरूले राखेका कुराहरूलाई हामीले पार्टीमा गम्भीर रूपमा विद्यार्थीहरूको समस्याहरूलाई, जटिलताहरूलाई समीक्षा हामीले पनि गऱ्यौँ। देशको राजनीतिक परिस्थितिसँग सम्बन्धित तर्क, अन्तर्राष्ट्रिय परिस्थितिसँग सम्बन्धित तर्क र हाम्रो पार्टीको उद्देश्य, किनकि हामी छिटै पार्टीको केन्द्रीय समितिको औपचारिक र आधिकारिक बैठक बस्दैछौँ र त्यो बैठक हाम्रो पार्टी इतिहासमा एउटा माइलस्टोन हुनुपर्छ भन्ने सङ्कल्प हामीले देशभरिका परामर्श बैठकहरूमा गरेका छौँ। त्यसकारण विद्यार्थीहरूको सम्मेलन केन्द्रीय समितिको पार्टीको त्यो बैठकभन्दा अगाडि हुँदा त्यसले दिने सन्देश र पार्टीको लागि पनि महत्त्वपूर्ण हुनेछ र पार्टी फेरि छिटै अहिले देशमा देखा परेका थुप्रै राजनैतिक समस्याहरूका विरुद्ध सदनबाट, सडकबाट पनि आन्दोलन गर्ने तयारी गर्दैछ। त्यसकारण विद्यार्थी समूह सफलता पार्टीको लागि, देशको लागि, आन्दोलनको लागि पनि यति बेला नै बढी महत्त्वपूर्ण छ। कमरेड पञ्चा र इन्चार्ज कमरेडले त्यो बैठकको आयोजना गर्नुभएको थियो र विद्यार्थी नेता केशव रावल लगायतका उपाध्यक्ष कमरेडहरू मैले सबै तर्क राखिसकेपछि उहाँहरू बडो सहजताका साथ, हार्दिकताका साथ त्यसलाई स्वीकार गर्नुभयो र मैले यसलाई पनि एउटा लक्षण, विद्यार्थीमा परिपक्वता आउँदैछ, विद्यार्थी सम्मेलन विगतको भन्दा नयाँ तरिकाले सम्पन्न हुन्छ भन्ने विश्वास मलाई भएको थियो। कमरेडहरू, जति बेला यो सम्मेलन हुँदैछ, म धेरै लामो त व्याख्या गर्न मैले सम्भव देखेको छैन, तर एउटा विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले सामान्य छैन, असाधारण परिस्थिति छ। तपाईँहरूले मोटी थाहा पाइराख्नु भएकै छ, चाहे रुस युक्रेन युद्धको परिस्थिति होस्, चाहे रुस र अमेरिकाका बीच चलिरहेको प्रतिस्पर्धाको स्थिति होस्, चाहे चीन र अमेरिकाको बीचको प्रतिस्पर्धा होस्, चाहे मध्यपूर्वमा देखा परेको विस्फोटक स्थितिको, खास गरी इरान र इजरायलको बीचमा कुनै पनि बेलामा विस्फोट हुने हो कि भन्ने जो परिस्थितिहरू देखा परेका छन्, यो सबै र ठुल्ठुला शक्ति राष्ट्रहरूको बीचमा विश्वमा आफ्नो स्वार्थ अनुकूल आफ्नो प्रभावमा लिनको लागि जो घर्षण, जो अस्वस्थ प्रतिस्पर्धा देखा परेको छ, युद्धको स्थिति देखा परेको छ, त्यसका प्रभावहरू दक्षिण एसियामा पनि हामीले सजिलै देख्न सकिने भएको छ। दक्षिण एसियालाई आफ्नो प्रभावमा लिन उनीहरू कसरत निकै बढाएका छन्। चाहे श्रीलङ्काको घटनाक्रम हेर्नुहोस्, चाहे बङ्गलादेशको भर्खरै भएको घटनाक्रम हेरौँ, या भारतमा केही समय अघि निर्वाचनमा त्यो शक्ति केन्द्रहरूको अन्तर्विरोधको के असर पर्यो भन्ने कुराको हिसाब गरियो भने हामी प्रत्यक्ष रूपमा त्यो कुरा देख्न सक्दछौँ। हाम्रो भूराजनैतिक अवस्थितिका कारण नेपाल अहिलेको चलिरहेको भूराजनीतिको इपिसेन्टर हुने हो कि त्यसको केन्द्रबिन्दु हुने हो कि, किनकि विशाल भारत र चीनको बीचमा नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमी राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारणले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले म तपाईँ सबै कमरेडहरू, खास गरी विद्यार्थी कमरेडहरूलाई म यो विषयमा गम्भीर रूपले विचार गर्न म अपिल गर्न चाहन्छु। स्थिति सामान्य छैन। नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेप बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। तपाईहरूसँग यो परिस्थितिमा देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, विदेशी चलखेलका विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, कम्युनिस्ट शक्तिले हो, माओवादी केन्द्रले नै हो भनेर म भन्न चाहन्छु। र जब यसलाई बलियो बनाइँदैन हामी राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। त्यसकारण यो परिस्थितिमा तपाईहरूको यो राष्ट्रिय सम्मेलन हुँदैछ र हामीले पार्टीले यो राष्ट्रिय सम्मेलनतिर बडो गम्भीर दृष्टिले हेरिराखेको छ र तपाईहरूको सफलता तपाईहरूको मात्रै हुनेछ, आम विद्यार्थीहरूको र आम विद्यार्थीहरूको मात्रै हुने छैन, आम नेपाली जनताको राष्ट्रियताको लडाईँको एउटा महत्त्वपूर्ण हिस्सा हुनेछ। त्यसकारण म तपाईहरूलाई विशेष रूपले आह्वान चाहन्छु, जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलनले एउटा नयाँ संकल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ आन्दोलन, एउटा नयाँ चाहिँ कार्यक्रम र नयाँ कार्यक्रम योजना लिएर जानुपर्नेछ र मलाई विश्वास छ तपाईहरू यसको निम्ति सक्षम हुनुहुनेछ। अहिले त्यो पनि बडो असहज छ। जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फ साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन भएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनता घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, माफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाईँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईँहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाईँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौं नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाईँ लडेकै हो। यो लडाईँ लडेकै कारण, यही लडाईँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको रूपमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बीचमा गएर जनको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईँहरूले अघि यहाँ भने जस्तै तपाईँहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको जितको घोषणा गर्दै निक्लेका छौँ। मलाई लाग्छ तपाईँहरूको यो राष्ट्रिय सम्मेलनले पारित गर्ने कार्यदिशा, कार्ययोजना र कार्यक्रम पार्टीको यो पुनर्निर्माणको अभियानको र प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध सङ्घर्षको अभियानमा प्रत्यक्ष रूपमा सहयोग गर्ने तागत तपाईँहरूले निर्माण गर्नुहुनेछ, त्यो विचार पास गर्नुहुनेछ, कार्यक्रम बनाउनुहुनेछ।